र अब यतिसम्म भयो, यतिसम्म हुँदाखेरि कति खर्च लाग्यो त? 50,000 सिद्धिएछ। घर यति सानो बनाउनु भयो, यत्रो पैसा कसरी सक्यो भन्नुहुन्छ होला। हामीले भिडियो बनाउँदै गर्दा धेरैले के भन्नुभयो भने घर यति खर्च गरेर बनाउनु भयो, भोलि के त्यो घरले खान दिन्छ पनि भन्नुभएको थियो। हामीलाई थाहा छ हजुर। प्लिज उदयपुर गढी गाउँपालिकाको अध्यक्षज्यू, मेयर जो कोही आउनुहोस्, तपाईँहरू जनताको एउटा गरिबको झुपडीमा राजनीति नगर्नुहोस्, म यो भन्न चाहन्छु। कमसेकम गतिलो टिन त दिनुहोस्, होइन? तर त्यति पनि गर्नु भएन सर। मलाई यो विषयमा बहुत चिन्ता छ। भोलि तपाईँ नै हो भोट माग्ने आउनुहुन्छ होला, गाडीमा लिएर जानुहुन्छ होला, मिठो भात मासु भात खुवाउनुहुन्छ होला, भोट त माग्नुहुन्छ हो। तर भोट माग्नुभन्दा अगाडि
हो नि होइन? मैले भन्ने गरेको छु होइन, कस्तो रुरु मन पऱ्यो।
देवेन्द्र सरकै आँखाबाट आँसु झर्न लाग्यो हेर्नुहोस्।
मैले के भन्ने गरेको छु भने तिमी बिमारी हुँदाखेरि उनीहरू होइन।
सक्नु भएन, भावुक हुनुभयो।
नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो गाउँघर च्यानलमा। सधैँ झैँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु र भिडियो चाहिँ अनु बहिनीकै विषयमा हुनेछ। तर आजको भिडियो चाहिँ अलिक विशेष हुन लागिरहेको छ, किन भन्दाखेरि यस भिडियोमा चाहिँ आज हाम्रो पत्रकार टिमले अनु बहिनीको घर बनाउँदाखेरि कति खर्च लाग्यो र के के कुरामा कति खर्च भयो र अब बाँकी पैसा कति छ अनु बहिनीहरूको लागि, टोटल सहयोग चाहिँ कति जुट्यो भनेर त्यस विषयमा चाहिँ भिडियो बनाउनु भएको छ हाम्रो तिनजुरे अनलाइन मिडियाको सहकर्मीहरूले। र त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म ध्यान दिएर हेरिदिनु होला भन्न चाहन्छु। किन भन्दाखेरि अब यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ उहाँहरूको पनि भिडियोमा कतिजनाले कमेन्ट गर्नुभएको रहेछ, अब यत्रो धेरै खर्च गरेर घर नबनाइदिए भए हुन्थ्यो होइन, अब त्यस्तै त्यस्तै कुराहरू भएको रहेछ। त्यही भएर त्यसको बारेमा पनि हाम्रो खेम देवान सरले चाहिँ बोल्नु भएको छ। त्यही भएर सबैजनाले अन्तिमसम्म यो भिडियोलाई चाहिँ हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मैले अब उहाँहरूको युट्युब च्यानलबाट हालेको भिडियो हो। तपाईँहरूलाई यदि यही भिडियोहरू अब फुल राम्रोसँग हेर्न मन लाग्छ भने चाहिँ तपाईँहरूले उहाँकै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। खेम देवान तिनजुरे अनलाइन मिडिया, अनि त्यसपछि Itahari news, public post, Jhapa news, अनि हाम्रो तेह्रथुम न्युज हो क्यारे सायद हो, त्यसमा गएर हेर्न सक्नुहुनेछ। मैले चाहिँ अब यो भिडियो चाहिँ खासमा किन बनाएको भन्दाखेरि उहाँहरूले अब यसरी राम्रो समाज सेवा काम गर्नु भइरहेछ। अब मैले त अब त्यसरी सेवा गर्न नसके पनि उहाँहरूलाई अब साथ दिन त मैले सकिरहेको छुइनँ। त्यही पनि मैले चाहिँ अब के सोचेँ, के धारणाले भन्दाखेरि अब मैले त्यहीँ गएर फिल्डमा केही गर्न नसके पनि म चाहिँ आफ्नो तर्फबाट चाहिँ अब यसरी भिडियो बनाएर नै भए पनि यसरी यसरी उहाँहरूले काम गर्नु भइरहेछ भनेर चाहिँ देखाउन सबै जनतामाझ अब हुन्छ नि हाम्रो नेपालीहरूमाझ सबैमाझ पुगोस् यो भिडियो भन्ने चाहिँ मेरो पनि एउटा सोच भएर चाहिँ मात्र बनाएको हो। अब हुन त मान्छेहरूले भन्छ पनि होला अब ए अहिले अब भ्युजको लागि बनायो होइन, त्यस्तै त्यस्तै कुराहरू आउन सक्छ। अब एउटा कुरा चाहिँ के पनि हो भन्दाखेरि अब हामीले यसरी भिडियो हाल्दै गर्दाखेरि अभियसली भ्युज त आइ नै हाल्छ, तर भ्युज भन्दा पनि मेन चाहिँ अब यहाँनिर यसरी राम्रो सामाजिक काम भइरहेछ होइन, यस्तो कामलाई हामीले पनि सपोर्ट गर्नुपर्छ, हामीले जसरी सक्छौँ त्यसरी सपोर्ट गर्नुपर्छ नि त। त्यही भएर यो भिडियो बनाउनु कारण चाहिँ त्यो पनि हो। र यति भन्दै आजको भिडियो चाहिँ म यहाँ सुरु गर्न चाहन्छु। सबै कुरा तपाईँहरूले भिडियोमै हेरेर बुझ्नुहुन्छ, मैले बोलिरहनु पर्दैन होला। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई सुरु गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका दीपिका भुजेल बहिनीलाई। र आजको कार्यक्रम अनु बहिनीको घर हस्तान्तरण गर्ने कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यू र हाम्रो तिनजुरे अनलाइन टिमका अध्यक्ष रविकिरण मादिनज्यू र साथै सम्पूर्ण साथीभाइहरू र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद अनि नमस्कार भन्न चाहेँ। थोरै कुरा गर्नुपर्दा यी नानीहरूको कसरी आज यतिसम्म घर बन्न सक्यो अनि स्कुलको शिक्षाको लागि सुनिश्चित कसरी बनाउन सकियो। हामीले यी नानीहरूको घर बनाएको मात्रै होइन, यी नानीहरूको भविष्य पनि, उज्जवल भविष्य पनि कोर्नुपर्छ भन्ने हाम्रो धारणा थियो।
त्यही अनुसारले हामी अगाडि बढेका हौँ। र यसरी अगाडि बढ्दै गर्दा देश तथा विदेशबाट सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले हातमा हात काँधमा काँध जुटाइदिनु भयो र हामी पनि त्यो अनुसारले काम गर्दै जाँदा आज निकै सफल भएको महसुस भएको छ। भित्रभित्रैबाट साँच्चीकै भन्नुपर्दा खुसीले छाती उच्च भएको फिल भएको छ, महसुस भएको छ। तसर्थ सम्पूर्ण यो भिडियो हेर्नुहुने र आज हाम्रो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण साथीभाइ, सम्पूर्ण इष्टमित्र, सबैजना आफन्तजन अनुबहिनीको सबैजनालाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। सुरुमा यो अनुबहिनीको कस्तो अवस्था थियो भन्ने विषयमा हाम्रो श्यामबहादुर भुजेलज्यूले यहाँ आउनुभन्दा अगाडि एक महिना अगाडि मलाई वाट्सएपमा यी नानीहरूको फोटोहरू पठाउनु भएको थियो, भिडियोहरू पठाउनु भएको थियो। र बिचरा नानीले आज के खाना खायो भनेर कसैले सोद्धाखेरि चामल त छैन के खाने, त्यस्तो खालको एन्सरहरू आउँदाखेरि हाम्रो श्यामबहादुर सरले चाहिँ यहीँ वरिपरि केही 2000 3000 समथिङ पैसा उठाउनु भएछ, 150 गरेर। त्यसपछि वडासम्म पनि कुरा गर्नुभएछ, अझै भएन टिकटकमा भिडियो पनि लाउनु भयो। त्यसपछि वडाबाट अलिकति केही राहत आयो, 2-4 दिन खाना त पुग्यो। आँखाको छ र एउटा टिन लगाइदियो, त्यो पनि अब के भन्ने। अध्यक्षज्यू अथवा नेपालका जुनै पनि पदमा रहनुहुने, यदि तपाईँ जनताको एउटा गरिबको झुपडीमा राजनीति नगर्नुहोस्, म यो भन्न चाहन्छु। कमसेकम गतिलो टिन त दिनुहोस्, होइन? तर त्यति पनि गर्नु भएन छ। मलाई यो विषयमा बहुत चिन्ता छ। र अर्को कुरो, खरको छानो मुक्त भनेर चाहिँ नेपाल सरकारले बक्कैदा घोषणा गरेको चिज हो, तर खै त खरको छानो अझैसम्म छ त? हामीले यो चारवटा घरमा टिन त लगायौँ। मलाई जहाँसम्म लाग्छ यो अनु बहिनी र अनुको बाजेकोमा टिन लगाउनु भएको रहेछ, सायद त्यसमा पनि निकै राजनीति भयो जस्तो लाग्छ। टिन 36 ग्यासको छ, एकचोटि यसो अम्लाले थिच्दा पनि पिडिकै मड्किने खालको आएर त हामी छक्क पऱ्यौँ। तर ठिकै छ, जे भए पनि म सम्बन्धित निकायलाई यति चाहिँ भन्न चाहन्छु, हामी आएको आज 35औँ दिन भयो। 35औँ दिनमा अनु बहिनीको घर सम्पन्न गऱ्यौँ। त्यति मात्र होइन, अनु बहिनीको भाइ र बहिनी बोर्डिङ स्कुलमा पढ्नको लागि 10-10 20 वर्ष हामीले बकैदा एग्रिमेन्ट सहित पैसा पनि बुझायौँ। हिसाब बुझाउँदै गर्दाखेरि स्कुलमा हामीले स्ट्रङ एग्रिमेन्ट पनि गऱ्यौँ, ताकि भोलि गएर स्कुल परिवर्तन होला, स्कुल अहिले जसको फाउन्डमा चलिरहेको छ त्यो फाउन्डर चेन्ज होला, स्कुलको प्रिन्सिपल चेन्ज होला, स्कुल मर्ज होला, तर यी नानीहरूले त जसरी पनि पढ्न त पाउनु पर्यो। हामीसँग जुन एग्रिमेन्ट पेपर छ त्यो एग्रिमेन्ट पेपरको अनुसार यी नानीहरूले भोलि स्कुलमा तलमाथि केही भयो भने अदालतसम्म गएर मुद्दा लडेर भए पनि पढ्न पाउने अधिकार हामीले त्यतिसम्म सुनिश्चित होस् भनेर हामीले स्ट्रङ एग्रिमेन्ट पनि गरेका छौँ, जुन कुरा हामीले पहिला नै तपाईँहरूमाझ जानकारी गराएको थिएँ। र अब एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यो घर खोलाको छेउमा छ। हामी अहिले जसरी उभिएर बसिरहेको छौँ खोलाको छेउमा छ, भत्किन लागेको रुख, अघि पनि हाम्रो सहकर्मी मित्र तिलविक्रम सुब्बाले भनिसक्नुभयो। प्लिज उदयपुर गढी गाउँपालिकाको अध्यक्षज्यू, मेयर जो कोही आउनुहोस्, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्। कमसेकम यो बस्ती भएको ठाउँमा मिसनरी वाल खासै धेरै छैन, 500 मिटर पनि लगाइदिनु भयो भने इनफ। यति सेक्योर हुन्थ्यो यो गाउँ, यति सेक्योर हुन्थ्यो, त्यति चाहिँ गरिदिनु होला। भोलि तपाईँ नै हो भोट माग्ने, आउनुहुन्छ होला, गाडीमा लिएर जानुहुन्छ होला, मिठो भात मासु भात खुवाउनुहुन्छ होला, भोट त माग्नुहुन्छ हो। तर भोट माग्नुभन्दा अगाडि एकचोटि यो गाउँ पनि भिजिट गरिदिनुहोस् र यो वाल लगाइदिनु भयो भने सायद
वालभन्दा यो रुख चाहिँ ढाल्ने।
रुख ढाल्नुहोस्, कसरी के हुन्छ, तर वाल पनि लगाइदिनुहोस्। खोला आउँछ, स्वाटै बगाउँछ। म सम्बन्धित निकायलाई, विशेष त स्थानीय सरकारलाई यति चाहिँ म तपाईँहरूमाझ विनम्र अनुरोध गर्न चाहन्छु। अब बाँकी कुरा मैले अघि भनिहालेँ यी नानीहरूको विषयमा हाम्रो सहकर्मी साथीहरूले पनि भनिसक्नुभयो। हामी जुन दिन यहाँ आयौँ, श्याम सरले हामीलाई भिजिट गराउनु भयो, त्यति बेला यी नानीहरू त्यो कार्टुन साइड राख है राम्रोसँग लुकाएर भनेको थियो। सायद आजको कार्यक्रममा म त्यो कार्टुन देखाउन चाहन्थेँ। त्यो कार्टुनमा यी नानीहरू सुत्थे क्या। अनि खाना पकाउनुको त छुट्टै कुरा हो, होइन? कहाँ कहाँ दौरा, कहाँ के पानी कता, त्यो पनि कुच्चेको घैला कहाँ छ कोनि अहिले पो होला, चुइने चुइने घैला होइन। तर अब अहिलेको परिवर्तन हेर्नुहोस्, एउटा घरभित्र जुन बेला यी अनुबहिनी खानेपानीको लागि घैलामा पानी बोकेर नि कति परदेखि आउनु पर्थ्यो, तर अहिले यही घरभित्र 5वटा धारा फिट भएको छ होइन। र अब यतिसम्म भयो, यतिसम्म हुँदाखेरि कति खर्च लाग्यो त, त्यो विवरण पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु नानीहरूको। अब अझै एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भने हामीले यी नानीहरूको स्वास्थ्य बिमा पनि गरिदिनेछौँ है।
उहाँले अब यो पछि उहाँले बोल्ने मौका पनि
ओके, अब म सरस्वती हिसाब मैले यहाँ लेखेको छु, म थोरै तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
होइन, पछि उहाँलाई अनि मात्रै
खर्चको विषयमा मोटामोटी रूपमा गरेको छु होइन, ध्यान दिएर सुनिदिनु होला सबैजनाले ल। ओके, अनु बहिनीको घर बनाउँदाखेरि टोटल खर्च 14,50,000 सिद्धिएछ। घर यति सानो बनाउनु भयो, यत्रो पैसा कसरी सक्यो भन्नुहुन्छ होला। 14,50,000 सिद्धिएछ। घर यति सानो बनाउनु भयो, यत्रो पैसा कसरी सक्यो भन्नुहुन्छ होला। आएर एकचोटि घरभित्र हेर्नुहोस्, घरभित्र हेर्नुहोस्, टाइल्स, मार्बल, फ्रिज होइन, त्यसपछि
बिलै छ नि यता
सोफा, पलङ,
सोफा, त्यसपछि दराज, पलङ, फ्यान, इलेक्ट्रिक वायरिङ, भित्रभित्र यति स्ट्यान्डर्ड कि सेफ्टीको कुरा पनि त आयो होइन।
चेन गेट
चेन गेटदेखि लिएर नानीहरूलाई एभ्रिथिङ, बस स्कुल जाने आउने अनि घरमा बस्ने, पकाउने, खाने। हामीले भिडियो बनाउँदै गर्दा धेरैले के भन्नुभयो भने घर यति खर्च गरेर बनाउनु भयो, भोलि के त्यो घरले खान दिन्छ पनि भन्नुभएको थियो। हामीलाई थाहा छ हजुर, हामीलाई थाहा छ कति खर्च गर्नुपर्ने। अनि नानीहरूको भोलि कमाउने त कोही छैन उनीहरूको, न बाउ छ न आमा छ, बचाइ पनि दिनुपर्छ, त्यो पनि थाहा छ। अब खर्च भन्दैछु। अब अनु बहिनीको घर बनाउँदा त्यति लाग्यो। अनु बहिनीको घर सँगसँगै यता कान्छा काका, कान्छी काकी, साइला काका, साइली काकी, बाजे बोजूको घर बनाउँदाखेरि 2,20,000 सकियो। हिसाब यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लस गर्दै जानु होला है।
टिन र ढलान
टिन, ढलान, काँटी, मिस्त्री धेरै गाह्रो छ, काठ, ढोका होइन। ओके, अझै अर्को कुरा छ। अब बाँकी कति रह्यो त? अब बाँकी रहेको रकम सुन्नु होला है सबैजनालाई ल। बाँकी रहेको रकम 11,18,000 चाहिँ अब फिक्स डिपोजिट हो,
हुँदैछ।
अब हुँदैछ। त्यसमा अब खर्च पनि छ हेर्नुहोस्। फिक्स डिपोजिटको नाममा स्कुलमा त गइसक्यो है।
सुन
स्कुलमा कति गयो भने 3,68,000, त्यो फिक्स डिपोजिटै भन्नुहोस्, नानीहरू 10सम्म पढ्ने हो।
खाजा
3,47,000 स्कुललाई दियौँ, 20,000 प्लस टिफिनलाई एक वर्षको लागि। अर्को वर्ष फेरि पनि गर्नु पर्यो भने हेरौँला होइन, तर एक वर्षसम्म नानीहरूले गरोस्, त्यसपछि त आफै घरबाट टिफिन ल्याएर जान सक्छ होइन। हामीले त्यो पनि सोच्यौँ, हाम्रो श्याम सरले पनि त्यही भन्नुभएको थियो होइन। ओके, अब बाँकी रह्यो कति रकम त? अब बाँकी रह्यो 7,50,000 त अझै पनि पैसा क्यास छ, 7,50,000 अझै पनि छ नानीहरूको लागि।
छ।
अब जसमा 1,50,000 चाहिँ नानीहरूले खर्च गरून्, के गर्छ कसो गर्छ। अब अझै घरमा धारा, खानेपानीको मिटरको धारा, जुन मिटरवाला मान्छेहरू ल्याउनुपर्छ, उनीहरूलाई बोलाउनुपर्छ होइन, त्यहाँ खर्च छ। अनि अब कहिलेकाहीँ बिरामी होला, अब हामी त जान्छौँ, यहाँ गार्जेनको रूपमा श्याम सर हुनुहुन्छ, श्याम ठुलो भयो आज मलाई भोक लाग्यो, आज मासु खाने भन्लान् हो, अब आज कपडा च्यात्यो भने मलाई कपडा चाहियो भन्लान् होइन। स्कुलले त अब के अरे सम्पूर्ण जिम्मा स्कुललाई त दियौँ हामीले, कपी किताब डट पेन सबै, तर दिए तापनि फेरि एक्स्ट्रा यता चाहिएला घरमा। कहिले नानी केटाकेटी हो तपाईँको बच्चा बच्ची, अब सम्झिनुहोस् आज पेन्सिल नयाँ किनिदिनुहुन्छ भोलि हराउँछ, त्यो सबैले भोगेको कुरा हो होइन, त्यस्तो हुन्छ। एउटा पेन्सिलले एक महिना पनि चल्छ, तर के गर्ने बच्चाहरूले एक महिनामा 30वटा पेन्सिल सक्दिन्छ होइन। हो, त्यो खर्चहरू पनि चाहिन्छ। तसर्थ त्यो खर्चको लागि होइन कहिलेकाहीँ अब चामल ल्याउनु पऱ्यो, ग्यास ल्याउनु, ग्यास सकिएला, साबुन किन्नु पऱ्यो, सब्जी किन्नु पऱ्यो होइन। चामल त ल दुई बोरा ल्यायो भने एक महिना पुग्ला, 2 महिनै पुग्ला एक बोराले होइन। त्यो खर्चको लागि हामीले चल पैसा चाहिँ 1,50,000 राखिदिएका छौँ।
अब बाँकी रह्यो 6 लाख रुपियाँ। ओके, 6 लाख रुपियाँ चाहिँ नानीहरूको लागि 10 वर्ष फिक्स डिपोजिट राख्दाखेरि ब्याज मात्रै महिनाको 5,000 होइन, महिनाको 5,000 ब्याज मात्रै, अनि एक वर्षको त 60,000 आउँदो रहेछ। यसो हिसाब गरेको त ब्याजले पनि नानीहरूलाई त मजाले के अरे सब्जी त खानु पुग्दो रहेछ। एकदम खुसी लागेको छ।
लगभग हाम्रो कति खर्च टोटली
र अब टोटल खर्च जम्मा हाम्रो,
कति उठ्यो?
मैले खर्च भनिसकेँ, खर्च अनु बहिनीको घरमा 14,50,000, यता दुईवटा घरमा 2,20,000 र जम्मा रकम उठेको 27,88,000।
वा,
र यो रकम आइसकेपछि हेर्नुहोस् अब के के भयो हेर्नुहोस्।
यसको श्रेय चाहिँ फेरि देश विदेश पनि हुन्छ फेरि।
नानीहरूलाई बस्नको लागि पूर्ण सेफ्टी। हामी जो कोही आएर हेर्नुहोस्, यो घर बनाउँदाखेरि हामीले घर बनाउँदा कुनै पनि कन्जुसाइ, कुनै पनि कम्प्रोमाइज गरिएन क्या, किनभने यो कसैको घर होइन, यो बच्चाहरूको घर हो। यो हामी आफै लागेर कति खट्यो होइन।
हामी आफै लाग्छौँ
त्यसर्थ हाम्रो सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी खट्दै जाँदाखेरि आज नानीहरूको एकदम राम्रो घर बन्यो, राम्रो भविष्य भयो, स्वास्थ्य बिमादेखि लिएर शिक्षाको लागि पनि एकदम सुनिश्चित सेफ भयो, साथै पढाइको लागि त भयो, साथै उहाँहरूको ब्याङ्क ब्यालेन्स पनि भयो। आहा, एकदमै खुसी लाग्यो। तसर्थ सम्पूर्ण देश तथा विदेशबाट हाम्रो भिडियो हेर्नुहुने अनि हाम्रो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुने सहयोगी दाताहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा विशेष विशेष धन्यवाद चाहिँ हाम्रो श्यामबहादुर भुजेलको मिसेस हुनुहुन्छ म्याम हिमा भुजेल। हामी अब उहाँको घरमा आज 35 दिन बस्दाखेरि खाइयो पियो होइन, कहिले म्याम यो चाहियो कहिले यो चाहियो, तर उहाँले ठ्याक ठ्याक ल्याउनु भयो होइन। र झर्को नमानिकन उहाँले पनि एउटा समाज सेवा सम्झेर हामीलाई साथ सपोर्ट हौसलाहरू दिनुभयो। एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीभाइ अनि यहाँ आएर काम गर्नुहुने मिस्त्री दाजुभाइहरू, कहिलेकाहीँ म अलिकति छुच्चो पनि बोलेँ होला होइन, त्यसमा गुनासो नगरिदिनु होला। र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म खेम देवानको थोरै शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।
अनुको कुरा पनि सम्पूर्णले सुन्नु चाहनुहुन्छ होला। थोरै अनुले अब भन्छ, उहाँले हामीलाई मायाको चिनो दिनुभयो होइन। हामी त्यो बापतमा हामीले केही दिन सकौँ, एउटा चाहिँ सहयोग गऱ्यौँ हामीले होइन। अब अनु के भन्न चाहन्छ ल भन। अब छुट्टिएर अब हाम्रो
सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, सहयोग गरिदिनु भयो, यत्रो घर बनाइदिनु भयो। मैले त दिनु केही सकिनँ, यसमा मायाको चिनो र सम्मान पत्र मात्रै दिन सकेँ। यसमा नै ठुलो मानेर लिइदिनु होला भन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, दुःख कष्ट गरेर आउनुभयो र यत्रो सहयोग गरिदिनु भयो। भिडियो नबनाइदिएको भए र तपाईँहरू नआइदिएको भए यहाँ यत्रो सहयोग पनि हुँदैन थियो र मेरो घर यस्तो पनि बन्दैन थियो। सायद मेरो भाइ र बहिनीको भविष्य यति राम्रो बन्दैन थियो भन्छु।
उनीहरू अनु अनि देश विदेशमा कति सहयोग गर्नुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब अन्तिम क्षणमा छौँ हामी, छुट्टिने क्रममा छौँ लगभग।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो दुःख, म बाबा बित्नु भएको, मम्मीले छोडेर जानुभएको र मैले एक्लैले घर धानेर बसेकोमा हजुरहरू सबैले सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्छु।
यहाँ आऊ, आऊ नानु, यहाँ आऊ त तिमी यहाँ। अनुनहरू यता सुन मेरो कुरा होइन, आऊ आऊ बच्चा। अनि उज्जवल उज्जवल भविष्यको शुभकामना है। अब के भन्नु होइन, अब यी बच्चा सानो छ होइन, यी बच्चा सानो छ होइन, हो नि होइन। मैले भन्ने गरेको छु होइन, कस्तो रुनु मन पऱ्यो।
हाम्रो देबन्द्र सरकै आँखाबाट आँसु झर्न लागेको भयो, हेर्नुहोस्।
मैले के भन्ने गरेको छु भने तिमी बिमारी हुँदाखेरि उनीहरू होइन।
सक्नु भएन, भावुक हुनुभयो। हेर्नुहोस्, हाम्रो देबन्द्र सर नै चाहिँ बोल्नु सक्नु भएन, भावुक भएर आँखाबाट आँसुको थोपा थोपा चुँदै जानुभएको छ। हेर्नुहोस् यहाँनिर अन्तिम अवस्था, दर्शकबिन हेर्नुहोस्, अन्तिम अवस्थामा चल्यो रुवाबासी।
नमस्कार।
र आज यो हाम्रो कार्यक्रम चाबी हस्तान्तरण र घर चाहिँ अनु बहिनीको घर चाहिँ आज हामी बुझाउन गइरहेर अन्तिम कार्यक्रमको घडीमा हामी छौँ। र हामीले यो अन्तिम घडीको कार्यक्रममा हामीले तिनजुरे अनलाइन टिभीलाई सुरुमा अब विगतका अरू हरेक कुराहरू अब यो नानीहरूको बिजोग देखेर चाहिँ मैले हरेक सामाजिक सञ्जालमा र उहाँहरूलाई हामीले पहिला एक चरण राहत बाँडेर यो नानीहरूको चाहिँ उद्धार होस् भनेर चाहिँ मैले चाहिँ एउटा अलिकति सामान्य आफ्नै फेसबुक न्युज के अरे टिकटक युट्युबहरूमा सामान्य भिडियो पोस्ट गर्दा अलिकति आफूलाई पनि हौसला जाग्दै गयो कि उनीहरूको चाहिँ, किनभने अलिकति त्यो प्रेसले गर्दाखेरि ओडाले पनि राहत बाँड्न सक्यो र अरूले पनि अलिकति राहत ल्याउन सक्यो र यो बहिनीहरूको उद्धार गर्नुपर्छ भन्ने मेरो मनसाय भएको हिसाबले मैले तिनजुरे अनलाइन टिभीसँग चाहिँ का साथीहरू सहकर्मी साथीहरूसँग चाहिँ मेरो कुराकानी भएपछि आज यो घर 35औँ दिन भएको छ। तर यो मिडियाका साथीहरू आउनुभएको चाहिँ 36औँ दिन भएको है, 36औँ दिन भएको हो। तर घर थालेको र आज समापन भएको चाहिँ 35औँ दिनमा आज हामी समापन कार्यक्रममा गइरहेछौँ। र हामीले तिनजुरे मिडियाका साथीहरूलाई केही दिन त सकेनौँ, उहाँहरूले आएर धेरै थोपा थोपा मिल्दै समुद्र बने जस्तै यहाँ धेरै ठुलो काम र राम्रो काम भएको छ र यो नानीहरूको घर धेरै राम्रो बनेको छ। उहाँहरूलाई हामीले केही दिन त सकेनौँ, हामीले एउटा मायाको चिनो र सम्मान पत्र दिएर उहाँहरूलाई आज हामी बिदाई गर्दैछौँ। यत्रा दिन 35 दिनसम्म, एक महिना 5 दिनसम्म हामीसँग बसेर सँगै एउटै परिवार जस्तो भएर खायौँ बस्यौँ। अघि एकछिन अनु बहिनी भावुक पनि भइन्, नहुनु पनि कसरी, मेरै आँसु झऱ्यो, हाम्रो अध्यक्षज्यूको आँसु झऱ्यो, अरू तिनजुरे सबै टिमका उहाँहरूको आँसु झऱ्यो, वरिपरि समाजसेवी दिदी बहिनीहरूको आँसु झऱ्यो। अहिलेसम्म एक महिना 5 दिन भनेको त सानो होइन नि त। यसरी बसेर सँगै एउटै परिवार जस्तो जे छ त्यही हामी खाँदै भोकै तिर्खै पानीमा गर्दै पनि हामीले आज यो घर सम्पन्न गरेका छौँ। र विशेष गरी म के भन्छु भने जब मैले यो टिमसँग सम्पर्क भएर उहाँहरू चैतको 21 गते ठ्याक्कै 3 बजे मसँग भेट भएको थियो। उहाँहरू मेरो घरमा आइसकेपछि हामीले त्यो दिन घरको भिजिट गऱ्यौँ। अनि त्यसपछि भिजिट गरिसकेपछि उहाँहरूले भिडियो बनाउनु भयो। भिडियो बनाएपछि राति नेटको कारणले अलिक भिडियो पोस्ट भएन भन्नुहुन्थ्यो। बेलुका राति 3-4 बजेपछि त्यो गरिसकेपछि बिहान पख ल ठिकै छ घर थालौँ सर भन्ने कुरा भएर हामीले घर थाल्यौँ। घर थाल्दा अहिले हामी यहाँसम्म पुगेको छौँ। स्वदेश तथा विदेशबाट चाहिँ आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्ण सहयोगी मनका धनीहरूले चाहिँ यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै जे जति आफैले घाँस छोडेर पसिना बगाएर आफ्नो खाजा को घाँस छोडेर अनुको दुःख देखेर यो के अरे उहाँहरूको अलिकति मलमपट्टि लाउनको लागि केही रकम सहयोग गर्दा सबैको सहयोग थोपा थोपा मिलेर समुद्र बन्यो। समुद्र बनेपछि यो घर निर्माण भयो। लामो समयपछि सोच्दै नसोचेको चाहिँ यहाँ काम भयो। म यही यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन दिन हामीले कार्यक्रम सुरु गरियो, घर बनाउन सुरु गरियो, मलाई के छ भने मलाई धेरै कुरा थाहा छ। मैले किनभने यहाँको स्थानीय सरकारहरूलाई जुनै पनि काम जे गरे पनि यसो अलिकति इन्फर्मेसन गराउनुपर्छ भनेर मेरो आफ्नै दिमागले मैले सबैभन्दा पहिला वडाध्यक्षलाई फोन गरेँ। फोन गरिसकेपछि यस्तो यस्तो काम हुँदैछ, हाम्रो मिडियाको साथीहरू आएर यसो यसरी आएर हामी काम गर्न थाल्यौँ है, तपाईँहरूको पनि केही छ भने आउनुहोस् होइन, कुरा राखिदिनुहोस् भनिदिनुहोस् भनेर मैले फोन गरेँ। अब त्यसको रिप्लाई आएन, मैले फेरि डबल गरिनँ पनि। अनि त्यसपछिबाट फेरि हाम्रो मेयरज्यूलाई मैले फोन गरेको, फोन लागेन, उहाँको अलिक कोल्टो पर्छ या के कसो हो लाग्दैन, बिजी मान्छे हुनुहुन्छ कि लागेन। उपमेयरलाई मैले फोन गरेँ, जितबहादुर खड्काज्यू हुनुहुन्छ उहाँ, उपमेयरलाई फोन गरेँ, जानकारी त गराउनु पर्यो। अनि जानकारी गराएँ मैले। अनि जानकारी गरेपछि ठिकै छ, राम्रै काम हो मात्र भन्नुभयो, उहाँहरू आउनु भएन। र अझै अर्को म एउटा कुरा जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने उदयपुर गढी गाउँपालिका 7 को चाहिँ यो चिया कमानको मदन भण्डारी हाइवे नजिकै, यो तल हाइवे यहाँबाट फुत्त हिँड्दाखेरि 30 सेकेन्डमा हाइवे निक्लिन्छ। यो हाइवे नजिकै अनु बहिनीको घर बनिरहेछ। अनि यो बिजोग 3 बच्चा अनुहरूको यहाँ घर बन्दाखेरि यहाँ सोही सोही गाडी कुदाउनुहुन्छ। हामीले कर तिरेकै बाटोमा यहीँ नजिक सदरमुकाम जाने बाटो त प्रतिनिधिहरूको त यही हो, यहाँबाट गाईघाट सदरमुकाम जानुपर्छ यही हो, अनि यहाँबाट फेरि पालिका धाउनुपर्छ उहाँ यही हो। यो बाटोमा टुलु टुलु हेरेर हिँड्नुहुन्छ कि यहाँ उहाँहरू आउनुहुन्न। भोट माग्ने बेलामा के भन्दै हुनुहुन्थ्यो यहाँ आमाले, तपाईँहरू भोट माग्ने बेलामा यहाँ आउनु भएन नेताहरू भनेर पनि सोधेँ मैले। आमा र बुवाले के भन्थ्यो, हामीलाई त उठाएर गाडीमा लग्यो, सुँगुरको मासु र ब्रोइलरको मासु खुवायो, अब भोट हाल्नुभयो आउनुभयो, त्यो नेता फर्केर आएन। नेता त आउनुपर्छ नि, भोट माग्ने बेलामा मात्र आएर हजुरआमा आमा बुवा दिदी बहिनी मलाई दिनु जिताउनु यस्तो उस्तो गर्छु भन्ने नआउने। ल ठिक छ, एनी how जसले माग्यो ल उठायो लग्यो, त्यो कुनै प्रब्लम भएन। जुन पार्टीले जित्यो त्यो पनि प्रब्लम भएन। र अहिले जुन स्थानीय सरकारमा पुग्नुहुने जुनै पार्टीको प्रतिनिधिहरू हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर हुनुहुन्छ, असली पीडितहरूलाई चाहिँ त्यो उसमा छलफल गरेर कुनै बजेट राखेर यो काम गरिदिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? यो सरकारको ध्यानाकर्षण जाओस् भन्छु म। र अर्को कुरा के छ भने उहाँ दलित परिवार भएको हुनाले मैले दलित परिवारहरूमा पनि मैले धेरै यहाँको अध्यक्षलाई फोन गरेँ, मसँग फोन छ, यहाँ गरेको रेकर्डहरू पनि छ, फोन छ, फोन गरेँ के हो तपाईँहरूको यहाँ नजिक तपाईँहरूको कार्यक्रम चलाउँदा के गर्नुहुन्छ, दलितको कुन कुन कार्यक्रम चलाउनु भयो भनेर मैले भने। दलितको सदस्यता हुँदै हुनुहुन्छ, त्यो पनि दलितको अब पैसा बजेट छुट्टिएर ओडाको चाहिँ अध्यक्ष को ले त्यो कार्यक्रम चलाउनुहुन्छ, उहाँ चाहिँ निर्मल विश्वकर्मा भन्ने हुनुहुँदो रहेछ। मैले फोन गरेर भनेको थिएँ यत्रो यहाँ नजिक चाहिँ भिडियो यस्तो भइसक्यो, उहाँहरूको यस्तो भएको छ, तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न, तपाईँहरूले यो आर्थिक वर्षको काम सम्पन्न गर्नु भएको छैन, त्योमा आएर केही यहाँ मलमपट्टि गर्नुपर्छ पर्दैन, तपाईँहरूले राहत बाँड्नुपर्छ पर्दैन, तपाईँहरूले यो कुरा यहाँ ल्याउनु पर्ने, तपाईँहरूले चाहिँ नल्याउनेसम्म मैले भने। उहाँले हुन्छ हुन्छ भन्नु, उहाँ अहिलेसम्म यत्रो 35 दिनसम्म कोही पनि आउनु भएन, नआउनु भएकै हो। एकैजना पनि प्रतिनिधि अरू वडाको पनि आउनु भएन। किन बा प्रश्न हुन्छ कि भनेर होला कि जवाफ अब आउँछ आउँदैन भनेर होला, त्यस्तो होला, त्यो भयो होला। र जेसुकै होस्, अब हामीले एउटा यो गाउँ परिवर्तन, अनुको घर मात्र होइन, यहाँ नजिक बाजे बजैको घर बनाएको छ, काका काकीको घर बनाएको छ, चारवटा घर बनाएको छ यहाँ। दुईवटा कान्छा काका साइला काका गरी दुई दुईवटा घर र बाजे बजैको र अनुको घर गरी चारवटा घर बनाएको छ, एउटा मात्र घर होइन यहाँ। र यो बस्ती नै परिवर्तन छ। अनि यस्तो हुँदाखेरि पनि उहाँहरू चाहिँ आउनु भएन, अब के कारणले हो होइन, दुःखद कुरा छ। र आज हामी अन्तिम विदाई कार्यक्रम हाम्रो भइरहेको छ, सम्मानपत्र, मायाको चिनो र उहाँहरूसँग लामो समय बसेर यहाँ काम गरिराख्दाखेरि धेरै खुसी लागेको छ मलाई। यस्तै यस्तै कामहरू धेरै समाजसेवा, राजनीतिकले मात्र, राजनीतिक गर्नेको छुट्टै ऊ हुँदो रहेछ, राजनीतिकले मात्र हुँदैन रहेछ। मैले पनि समाजसेवा गर्दै जाँदाखेरि बुझेँ। र म एकमुष्टमा के भन्छु भने तिनजुरे अनलाइन टिभीलाई विगतका दिनहरूदेखि लिएर टिमहरूलाई, तिनजुरे अनलाइन टिभीको टिमहरूलाई विगतका दिनदेखि लिएर अहिले अब आउने वर्तमान र भविष्यका दिनहरूमा यस्तै यस्तै धेरै राम्रो राम्रो कार्यक्रम गर्दै जानुहोला, शुभकामना छ।
अब त्यो चाहिँ हामीले सुरुमा चाहिँ के सुन्यो, अब एउटै गाउँ नजिकै हाम्रो घर पनि होइन।
अँ,
अनि सुरुमा त अब कसले कसले कुरा गर्यो, अब हाम्रो चाहिँ सुन्न आयो होइन।
अँ,
अनि के सुन्यो भने अनुको घरमा खाना पनि छैन। सोध्न चाहिँ हामी पहिले नै उहाँको बाजे बज्यूलाई सोधिरहन्थ्यौँ के खान्छन्, के दिँदै हुनुहुन्छ होइन।
बिचरा।
अनि हामी तरकारीहरू पनि उसलाई पठाइदिन्थ्यौँ क्या, तँलाई खान मन लाग्यो भने आइज है, मासु हाम्रो त्यतिखेर मासु पसल गरेको थियो होइन, लिन आइज भन्थ्यो।
अँ,
मैले कतिचोटि दिएर पनि पठाएँ। बाजे बज्यू आउँदा पनि हामी त्यो सूर्यको छोराछोरीलाई पनि दिनु है भन्थ्यौँ क्या यसै गरी, अनि दिनु भन्थ्यौँ।
ए
अनि सोधिरहन्थ्यौँ। अनि एक दिन हामी के सुन्यौँ भने सूर्यको घरमा छोराछोरीको बिजोग छ अरे, खाना पनि पाएको छैन अरे, लुगा धुने साबुन पनि छैन अरे, त्यो नभएर स्कुलै गएको छैन अरे भनेको सुन्यौँ क्या हामीले।
ए
अनि त्यस्तो सुनेपछि अनि अब श्याम र म अनि एउटा यहाँ हुनुहुन्छ हाम्रो एउटा खुप्ता नेपाली भन्ने दाइ होइन, उहाँहरू सल्लाह गरेर लु जाउँ हामी पैसा उठाउँ, 150 कति कति सकिन्छ पैसा उठाएर यिनीहरूलाई अलिबारको लागि खानेकुरो किनिदिउँ भन्ने सल्लाह भयो होइन।
ए
अनि हामी 4 बजेतिर घरबाट निक्लेर अनि उठाउन थाल्यौँ गाउँमा। हामीले गाई खरिदे सुद्धलाई पैसा हात पसारेर पैसा मागेको छौँ क्या, गाई खरिदेलाई सुद्धा।
ए, यहाँको लागि।
हजुर, अनि पैसा माग्यौँ गाई खरिदेसँग पनि। अनि यस्तो यस्तो सबैलाई दर्शाउँदै अनि हामीले पैसा माग्यौँ। अब कतिले त इमान्दारी तरिकाले नै दिनुभयो, बिचरा दिनुपर्छ छैन भन्दै होइन। कतिले त तिमीहरू अब यो पैसा उठाएर त दिन्छौ, भोलि यो सिधेपछि के दिन्छौ, के खान्छन् पनि भन्नुभयो होइन। कतिले त ए हामीले कतिचोटि दिएको छ अब सक्दैनौँ हामी पनि भन्नुभयो। अब त्यो त सबैको नाम पनि किन भन्नु होइन, त्यस्तो भयो।
ए
अनि हामी लु जति हुन्छ भनेर उठाउँदै उठाउँदै गयौँ। यहाँ तलसम्म हामी उठाउँदै जाँदाखेरि जम्मा हामीले त्यो 3200 पैसा उठायौँ। अनि 3200 पैसा उठाउँदा लास्टमा 60 रुपियाँ पुगेन, सामान किन गयौँ, 3260को सामान भयो हेर्नु है। 60 रुपियाँ लु हाम्रो जिम्मामा हामी फेरि उठाएर दिन्छौँ अथवा हाम्रै खल्तीको दिन्छौँ भनेर श्याम र हामी सामान किनेर आयौँ पुर्याउन, बाँकी राखेर 3200को सामान किन्यौँ, 60 रुपियाँ बाँकी राख्यौँ, जम्मा सामान 3260को भयो।
60 रुपियाँ।
अनि यहाँबाट आयौँ, सामान हामी आफै बोकेर आयौँ होइन। अनि आयौँ, अनि आएपछि त्यो नानीहरू भित्र बसिराखेको रहेछन्। अनि नानीहरू के बसिराखेको त्यत्तिकै त्यत्तिकै बसिरहेको छ।
के खाँदै थिए? ए, त्यतिकै बसिरहेको थियो।
अनि बाटोदेखि अब यहाँ घर म यहीँदेखि बोलाउँदै गएँ होइन। यसै भने सूर्यको छोराछोरी के गर्दैछौ भने क्या, अनि बसिरहेको छौँ भने। अनि के गर्दैछौ, के गरेर बसेको, भात पाएको भनेको छैन पाकेको भने। अनि त्यसो भन्दा भन्दा भित्र पस्यौँ हामी, हेर्छौँ अब चुलोमा आगो सागो पनि बलेको छैन। अनि किन आगो नबालेको, भात किन नपकाएको भनेको चामल त छैन भने।
माथि सकोस् न देबु, त्यो ढोका चाहिँ सकोस् न।
अनि चामल छैन भने क्या उनीहरूले। त्यसो भनेपछि हाम्रो श्याम अब उसको पनि कमलै मन है, कस्तो आँखाभरि आँसुभरि रुयो क्या। अनि हामीले त्यो भनेपछि अनि हामीले चामल ल्याइदिन्छौँ, खाऊ चिन्ता नगर, भात पकाउलु, अब तरकारी सरकारी सबै हामीले ल्याइदिएको थियौँ, एक सरो ल्याइदिएको थियौँ होइन। एक बोरा चामल तेलहरू सबै 3200को मूल्य कति आउँछ र, एक सरो जे होस् एक दुई दिनलाई पुग्ने ल्याइदिएको थियौँ। अनि त्यसपछि हामी गयौँ। अनि भोलिपल्ट हामीलाई यहाँ ए के अरे अब उसैको काकाले के अरे भिडियो हालेर तिमीहरू भाइरल हुने क्या त्यहाँ तिमीहरूलाई मुद्दा हाल्छु पनि भन्यो है हेर्नु।
ए
अनि मुद्दा लु हाल, हामी जहाँ गए पनि मुद्दा हाले पनि हामी मुद्दा भोग्न जेलै हाल्छस् भने पनि जेल जान तयार छौँ, तर हामीले त्यसको एउटा महिला काका छ अनिखेर लु ठिक छ हामी मुद्दा हाल्न तयार छौँ भोग्न हाल भन्यौँ। उसँग एकछिन जिस भयो, सम्झायौँ पनि, सम्झाउँदा एकछिन ऊ अलिक आवेशमा आयो क्या। त्यसो भन्न गयौँ। अनि त्यसपछि पछि पछि अब यस्तै भयो, तपाईँहरूलाई खबर गरो, अब श्यामसँग सल्लाह भयो होइन, खबर गरो उसले पनि गर्न त हामीले त्यो भोजराज के अरे थापालाई पनि खबर गरेर उसले म्यासेज पनि गरेको थियो होइन। अनि उहाँहरूले केही सुनवाई भएन। अनि त्यसपछि तपाईँहरूलाई भएर तपाईँहरू आउनुभयो। अब तपाईँहरूले राम्रो काम गरिदिनु भएको छ, सुरु हामीले गऱ्यौँ, अन्त्य तपाईँहरूले गरिदिनु भयो होइन। हामीले अब 3200देखि सुरु गरेको तपाईँहरूले अब लाखौँमा टुङ्ग्याइदिनु भएको छ, उनीहरूको भविष्य पनि राम्रो भएको छ। हामीले चाहिँ केसम्म चाहिँ सोचेको थियौँ भने अब वडा पनि आउनु भएको थियो, वडाको पनि प्रतिनिधि वडा अध्यक्ष आउनु भएको थियो होइन। अब उहाँहरूसँग हामीले कुरा राखेको थियौँ, अलिअलि केही पैसा वडाबाट छुट्याएर एउटा घरको यो गाह्रोसम्म लगाइदिनु पाए चाहिँ सुरक्षित हुन्थे, उनीहरूलाई कसैले दिएको चामल दाल चामल पनि बचत हुन्थ्यो भन्ने हिसाबले हामीले गाह्रो लगाइदिनेसम्म चाहिँ हामी बरु श्रमदान गर्छौँ काम, इँटाहरू किन्ने पैसा सुद्धा चाहिँ जुटाइदियोस् वडाले भनेर हामीले अभियान चाहिँ चलाएका थियौँ। तर यस्तो चाहिँ हुन्छ भन्ने चाहिँ सोचेको थिएन हामी। स्कुल भाइ बहिनी चाहिँ पुऱ्याउनु गएको, हजुर, उता यता माथि मेरो घरको अगाडिको बाटो जान्छ।
पुऱ्याउनु गएको
अनि ऊ चाहिँ फर्केर आइन् कि, अनि मैले किन फर्केको अनु भने, अनि त्यसो भने मेरो घरमा काम छ भने। अब ऊ त उसको घरमै मात्रै पढ्ने मात्रै काम छैन, अरू त बढ्ने गर्न जाने होइन, अनि चामलहरू ल्याउने अनि खाने एक दुई दिनलाई पुग्छ, अनि त्यो एक दुई दिन पुगुन्जेल स्कुल जाने, सकेपछि फेरि काम गर्न जाने थियो क्या। अनि त्यसो भने अनि हामी त अब काम नै होला भनेको भरे अर्काकै काम गर्न जानु पर्छ क्या, त्यस्तो गरी खाएका थिए। अब पछि हामीले चामलहरू ल्याइदियौँ, उनीहरूलाई धेरै राहत भयो, खुसी नै मानेका थिए। अब झन् अहिले त उनीहरू धेरै नै।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम लीला भुजेल हो।
लीला।
तपाईँहरूले लाखौँमा टुङ्ग्याइदिनु भयो, देश विदेश बस्नेहरूले पनि धेरै सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नानी बाबुहरूको लागि धेरै गरिदिनु भयो। हामीले सुरु गऱ्यौँ, तपाईँहरूले अन्तिम गर्नुभयो, हामीलाई पनि साथ सहयोग भयो। जे जे भए पनि हामीले गरेको काम सक्सेस भयो। अब हामीले सुरु गरेर तपाईँहरूलाई यहाँसम्म ल्यायौँ होइन, त्यो हामी सफल भयौँ। हामीले मान्छेको अगाडि धेरै भात झुकेर हिँड्नुपर्छ कि जस्तो लागेको थियो होइन, शिर उठाएर हिँड्न पाएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र अब चाहिँ हामी भिडियोको अन्तिममा आइसक्यौँ। अब चाहिँ आजबाट चाहिँ अनु बहिनीको विषयमा चाहिँ भिडियो चाहिँ आउँदैन, तर नयाँ नयाँ विषयमा भिडियो आउनेछ। यस्तै हाम्रो सहयोग गर्ने हुने पत्रकारहरूको या लगायत अरू अरू जसले चाहिँ दुःखी गरिबको सहयोग गर्नुहुन्छ उहाँहरूको भिडियो चाहिँ म लिएर राख्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर कस्तो लाग्यो, अब हाम्रो खेम देवान सरको कुरा, देबन्द्र लिम्बू अनि हाम्रो तिनजोरी अनलाइन मिडियाको अध्यक्ष पनि आउनु भएको छ र विक्रम लिम्बू अनि श्याम भुजेल सरको कुरा चाहिँ कस्तो लाग्यो, मन पर्यो भने पनि कमेन्ट गरिदिनु होला र मन परेन भने पनि कमेन्ट गरिदिनु होला।
भन्न चाहन्छु। र त्यही हो, अब यो भिडियो चाहिँ अब अनु बहिनीको विषयमा चाहिँ भोलिबाट आउँदैन। अनु बहिनीको बारेमा नआए पनि अब हाम्रो तिनजुरे अनलाइन मिडियाको हुन्छ वा जो जो पनि समाजसेवा गर्नुहुन्छ उहाँहरूको भिडियो चाहिँ म ल्याइरहेको छु यसरी नै। र भिडियोलाई चाहिँ यसरी नै माया गरिदिनु होला, हेरेर साथ दिनु होला। र मेरो भिडियोमा पनि अब कति कुराहरू तपाईँलाई मन परेन भने कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँहरूले आफ्नो प्रतिक्रिया त्यहाँनिर कमेन्टमा व्यक्त गर्न सक्नुहुनेछ भन्दै र आजलाई चाहिँ यति भन्दै छुटिन चाहन्छु।